साथीहरू, तपाईहरूको आफ्नो मोबाइल हराइसकेको या चोरी भइसकेपछि तपाई परेशानमा हुनुहुन्छ भने यदि साथीहरू तपाईहरूसँग हराएको मोबाइलमा रहेको जिमेल आइडी तपाईहरूको अहिले चलाइरहेको मोबाइलमा छ भने तपाईहरूले आफ्नो हराएको मोबाइलको लोकेसन कसरी हेर्न सक्नुहुन्छ, आजको यस भिडियोमा तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल हराइसकेपछि या चोरी भइसकेपछि त्यस मोबाइलको लोकेसन हेर्नको लागि सबभन्दा पहिला तपाईलाई त्यो हराएको मोबाइलको जिमेल आइडी तपाईले अहिले चलाइरहनु भएको मोबाइलमा हुनुपर्छ। त्यसपछि मात्रै तपाईले आफ्नो हराएको मोबाइलको लोकेसन हेर्न सक्नुहुन्छ। त साथीहरू, आफ्नो हराएको मोबाइलको जिमेल आइडी तपाईले आफ्नो चलाइरहेको मोबाइलमा लगइन गर्नुहोला। त्यसपछि तपाईले आफ्नो चलाइरहेको मोबाइलमा जिमेल एपलाई ओपन गर्नुहोला। जिमेल एपलाई ओपन गरिसकेपछि तपाईले त्यस जिमेल आइडीमा क्लिक गर्नुहोला जुन जिमेल आइडी तपाईको हराएको मोबाइलमा छ। त्यसपछि यहाँ तपाईले गुगल एकाउन्टमा क्लिक गरिदिनु होला। गुगल एकाउन्टमा क्लिक गरिसकेपछि साइड स्क्रल गर्नुहोला र सेक्युरिटीमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गरिसकेपछि तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले एउटा अप्सन हेर्न सक्नुहुन्छ, फाइन्ड अ लस्ट डिभाइस। तपाईले फाइन्ड अ लस्ट डिभाइसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरूको यो जिमेल आइडी कुन कुन मोबाइलमा लगइन भएको छ सम्पूर्ण कुराहरू यहाँ देखाउँछ। यहाँ मेरो जिमेल आइडी साथीहरू दुईवटा मोबाइलमा लगइन भएको छ, तपाईले हेर्न सक्नुहुन्छ। एउटा ओप्पो F19 हो, त्यस्तै अर्को रेडमी 9 हो। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ यहाँ। साथीहरू, मैले अहिले जुन मोबाइलबाट यो भिडियो बनाइरहेको छु साथीहरू, यो ओप्पो मोबाइल हो। त्यस्तै मेरो अर्को मोबाइल रहेको छ रेडमी 9। म तपाईलाई रेडमी 9 जुन मोबाइल छ मेरो अर्को, त्यसको लोकेसन यो भिडियो बनाउनको लागि तपाईहरूलाई हेराउनको लागि म देखाउँदैछु। त्यसपछि मैले रेडमी 9 वाला मोबाइलमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले सजिलै लोकेसन हेर्न सक्नुहुन्छ। साथीहरू, मैले यो भिडियोमा तपाईलाई एकदमै सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू, मोबाइलको आइकन मेरो म्यापमा साइडमा आइसकेको छ। तपाईले मजाले यहाँ मोबाइलको आइकन हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईले एकदमै जुम गर्नुहोला। मैले यहाँ जुम गरेर पनि तपाईहरूलाई हेराउँदैछु। तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो जुन मोबाइलको लोकेसन रहेको छ त्यो लोकेसन साथीहरू यहाँ हेराइसकेको छ। तपाईले त्यस ठाउँमा पुगेर सजिलै तपाईले आफ्नो मोबाइलको हराएको छ भने तपाईले त्यहाँ जानुहोला। त्यसपछि हुनसक्छ त्यो मोबाइल तपाईलाई मिल्न पनि सक्छ। यदि चोरी भएको छ भने त्यो व्यक्तिसम्म तपाईले सजिलै त्यहाँसम्म पुग्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो हराएको मोबाइलको लोकेसन हेर्न सक्नुहुन्छ। साथीहरू, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नुभएको होला र तपाईले सजिलै आफ्नो हराएको मोबाइलको लोकेसन तपाईले हेर्नुभएको होला। साथीहरू, यदि तपाईहरूलाई यो भिडियोबाट सहयोग पुगेको छ भने तपाईले यो भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूमाझ सेयर गरिदिनु होला कि यस्तै तिनीहरूले पनि आफ्नो हराएको मोबाइलको लोकेसन हेर्न सकोस्। त ल त साथीहरू, आजको भिडियोलाई यही अन्त्य गर्दै बिदा लिन चाहन्छु। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।